रवि लामिछानेले सहकारीमा पैसा ठगी गरेको भनेर चाहिँ विशेष संसदीय छानबिन समितिले भनेको छ। धनराज गुरुङलाई पनि चाहिँ छानबिन गर्नुपर्ने, उनले पनि सहकारीको रकम अपचलन गरेको भनेर चाहिँ प्रतिवेदन तयार पारेको छ। सूर्य थापाको संयोजकत्वमा अथवा सूर्य थापाको सभापतित्वमा समिति एउटा गठन भएको थियो। त्यो समितिले चाहिँ प्रतिवेदन तयार गरेको छ। रवि लामिछानेले चाहिँ गोर्खा मिडियामा चाहिँ जीबी राई, छवि लगायतको सँग संयुक्त खाता खोलेर रकम अपचलन गरेको भनेर उल्लेख भएको छ भनेदेखि धनराज गुरुङले पनि मितेरी सहकारीबाट चाहिँ रकम लिएर अपचलनमा संलग्न भएको भनेको छ। रवि लामिछानेसँग चाहिँ धेरै मान्छेको सेन्टिमेन्ट जोडिएको थियो, जो नयाँ उदाउँदै गरेको पार्टी र मान्छेले पत्याएका पार्टी पनि 21-22 सिट आउनु भने not a joke, नयाँ पार्टी खोलेकोमा खोल्ने बित्तिकै 21-22 सिट आउनु भने not a joke त्यस्तो थियो। अनि धनराज गुरुङ चाहिँ नेपाली काङ्ग्रेसका।